अब तपाईँले जुन अहिले काम गरिरहनु भएको छ नि दाइ, दिनकै मान्छे कतिजना जलाउनुहुन्छ दिनमा तपाईँ?
हजुर, 7 जना 8 जना, कहिले 11 जना, कहिले एक दिन मैले 32वटासम्म 26 घन्टा लाग्यो, 32वटा जलाएँ।
7 जना 8 जना। त्यो 7 8 त्यत्रो मान्छे जुन तपाईँले त बेवारिसी नै त हो नि होइन? बेवारिसीमा
आफन्त नभएका, आफन्तको खोज्दाखेरि आफन्तको पहिचान नभएका, उनीहरूकै नाम थर के हो, कहाँको हो, कति हो, के कसो त्यो थाहा नभएका, त्यो बेसहारा, त्यो व्यवहारिसीहरू चाहिँ नि नितान्त व्यवहारिसी हुन् भन्ने प्रहरी कानुनी प्रक्रियाहरू हुन्छ। प्रहरीले खोज्छ बिचरा,
त्यो मतलब बेवारिसीको मतलब तिनीहरूको आफन्तले अब त्यो मान्छेहरू कहिले पनि भेट्दैन।
जसलाई मैले जलाइदिइसकेँ।
कसरी सक्छन् मान्छेहरूले त्यस्तो? नेपालमा त्यस्तो पनि छन् जो मान्छे चाहिँ जुनको आइडेन्टिटी परिचय बिना नै ऊ मरिरहेछ, तपाईँले त्यसलाई अब उसको भनौँ न जीवनको एउटा तार दिने होइन, पार्थिव शरीरलाई
मुक्ति त्यो जतिको ठुलो पुण्यको कर्म के होला हेर्नु न,
धेरै पुण्यको काम होइन। तर मैले सोचेको चाहिँ ती मान्छेहरू तपाईँले दिनमा 4-5 जना 8 जना मान्छे जलाउनु भनेको चाहिँ उनीहरूको आफन्त परिवारसँग अब कहिले पनि भेट्ने छैन, भेट्ने छैन, उनीहरू थाहा नै अब जिन्दगीभर भेट्ने छैन क्या।
छैन नि, छैन। अब तर तपाईँको कुरा यहाँ काटेँ मैले, जिन्दगीभर भेट्ने छैनन् भन्नु एउटा घटना त्यस्तो थियो। यहाँ ठिमी 4 रोबाटमा पार्टीमा बस्ने एउटा बुढा 8 वर्षसम्म त्यहाँ बस्यो। पछि ऊ मरिसकेपछि प्रहरी हामी गएर चेक जाँच मुचुल्का भन्छौँ नि, त्यो मुचुल्का उठाउनु भन्छ। त्यो गर्दाखेरि चाहिँ नि त्यहाँको स्थानीय व्यक्तिहरूले देख्ने, उसलाई देख्ने व्यक्तिहरूले यो 8 वर्ष हो यो पार्टीमा बसेको, यसको आफन्त पनि हामीसँग कुरा गर्दैन, इष्टमित्र कोही छैन, फोन पनि छैन, उसको कोही पनि छैन, तर मान्छे इमान्दार, असाध्यै इमान्दार बुढा हुन्। हामी सबैको यतातिर नेवार बस्तीमा कसैको साग बाँधिदिने, कसैको घरमा काम गरिदिने, त्यही गर्थे। त्यही हिसाबले चाहिँ सबैले माया गर्ने उसलाई, इमान्दार मान्छे पार्टीमा बस्छ तर जाँड रक्सी केही खाँदैन, सबैलाई सहयोग गर्छ, सबैलाई सम्मान गर्छ। अनि उसले पनि पार्टीमा बसेपछि नि यसको मान्छे चाहिँ कोही पनि छैन भनेर चाहिँ नि त्यो मुचुल्का आएको 8 वर्ष भइसक्यो, यसको कोही पनि छैन, हामीसँग पनि भन्नु थिएन होइन, अरूसँग पनि भन्नु थिएन, यसको कोही भेट्न नै आउनु थिएन र कसैले भेट्नु पनि जान्थेन, 8 वर्ष यहीँ बस्यो भनेर त्यहाँको स्थानीय व्यक्तिहरू जसलाई जहिले डेली देखिने व्यक्तिहरूले, जहिले डेली उनीहरूकै काम गर्ने मान्छेहरूलाई त भन्नु पऱ्यो नि त, बुढाले आफन्त छ कोही पनि छैन मेरो भन्दो रहेछ। त्यो मान्छेको मृत्यु हो। मृत्यु भएपछि भोलिपल्ट मलाई ठिमी चौकी मलाई भनौँ न फोन आयो, पत्र आयो, सर व्यवहारिसी नै भयो, भक्तपुर अस्पतालमा फ्रिज छैन, भक्तपुर अस्पतालमा के भक्तपुर जिल्लाको त भक्तपुर अस्पतालमा त फ्रिज छैन, गनाउँछ, अनि त्यसले डिस्पोज गर्नु पऱ्यो विनय सर भन्नुभयो। मेरो अस्पताल अनि प्रहरीको पत्र के पत्र बनाइदिनुहोस् भनेर हाम्रै नाममा पत्र आउँछ, मेरो संस्थाको हाम्रो प्रहरीसँग कोअर्डिनेसन चाहिँ त्यसो छ, अधिराज्यभरिकै प्रहरीसँग हाम्रो नाममा सद्गत गरिदिनुहोस् भनेर आउँछ पत्र। अनि त्यो चाहिँ प्रक्रिया पुरै भइसकेपछि नितान्त व्यवहारिसी हो, आफन्त खोज्दाखेरि पत्ता नलागिसकेपछि त्यसरी आउँछ। त्यो मान्छे त 8 वर्षदेखि सबैले त्यही भनेको कोही छैन भने नि त, उसको आफन्तले पक्कै सुन्छन् होला यो कुराहरू।
ए
आज मैले फर्स्ट टाइम धेरैलाई थाहा छ बाहिर, तर मिडियाबाट भने अनि एभ्री ठाउँमा आउनु पनि भनेको थिएँ मैले। अनि त्यसपछि प्रहरीले फोन गर्नुभयो, त्यो दिन लास चलाउनु पर्थ्यो, लास चलाउनु मसँग पैसा थिएन, हेर्नुहोस् यति दुःख पाइरहेको छ लास चलाउने कुरामा पनि पैसै नहुने क्या। अहिले त ठिक छ, तर पत्र चाहिँ लिएर आएँ मैले। अनि फोन गरेर भोलि गरौँला है भने मैले, उता अस्पतालको के प्रहरीले चाहिँ नि भोलि गरौँला, मैले पत्र लिइसकेँ भने। अनि एक दिन होल्ड भयो होइन। अनि पर्सिपल्ट मैले बिहानै गएँ, सब बाँधेर गएँ होइन, लास निकालेँ, पत्र सत्र सबै रुजु गराएँ, प्रहरीलाई एउटा पत्र दिएँ, मैले एउटा पत्र राख्नुपर्छ होइन, पत्र ल्याएर लास बुझेँ भनेर चाहिँ त्यहाँको यो लास बुझेँ, पत्र अनुसारको लास मैले बुझेँ सतर्कताको लागि भनेर त्यो बेला पशुपतिमा महँगो पर्थ्यो, यहाँ गोदावरी खोलामा घाट छ मेरो घरभन्दा मुनि, त्यहाँ चाहिँ घाटमा गएर एक्लै लगेर मजासँग दिउँसो होइन 11 बजीतिर लास जलाउनु थालेँ। लास जलाउनु 3 घन्टा लाग्छ, लास आधी उधी हुँदा कि टिमबाट देशको फोन आयो, त्यो फोन आयो मलाई, विनयजी हजुर तपाईँ कहाँ हुनुहुन्छ, त्यो हिजोको लास के गर्नुभयो सर, अब अस्तिको लास हो हिजो गर्नु पर्थ्यो, मैले त हिजो भ्याइनँ नि सर, पैसा नि भन्नु भएन, भ्याइनँ, म त आज पो गर्दैछु त भनेपछि ए हो र भन्नुभयो। हजुर कहाँ त भने घाटमा छु, यहाँ गोदावरी घाटमा। सकिसक्यो भन्नुभयो। अनि छैन आधी उधी हुन लाग्यो, अझ 1.5-2 घन्टा जति लाग्छ, म यहीँ छु घाटमै एक्लै जलाउँदैछु भन्यो। सुन्नुहोस् त भन्नुभयो हजुर, त्यसको आफन्त को आयो भन्नुभयो, को आयो भने खोइ छोराहरूले आइरहेछन् यहाँ, त्यो उनीहरूलाई के गरौँ के भनौँ, त्यहाँ पठाइदिउँ भन्नुभयो। के भन्नु भएको छन् भने अनि हाम्रो बाउको लास किन कहाँ के अरे कसलाई पठाएको भनेर भनिरहेछन् भन्नुभयो डिएस साहबले यार होइन, डिएस साहब त्यहाँ थुनिदिनुहोस्, तिनीहरूलाई यहाँ पठाउने होइन, पहिला थुन्नुहोस्, खोरमा हाल्नुहोस्, तिनीहरूलाई पिट्नुहोस्। बाउलाई 8-8 वर्षसम्म पार्टीमा राखेर अर्काको काम गर्न लगाएर चाहिँ त्यहाँ छोड्न चाहिने उनीहरूलाई पाप नलाग्ने। अनि आज बाउ मरेर कसरी थाहा पायो यिनीहरूले?
यिनीहरूको बाउको, तिनीहरू त बाउको मृत्यु कुरेर बसेका छन्, किनकि जग्गा जमिन सम्पत्ति लिनलाई त बाउको मृत्यु दर्ता प्रमाणपत्र चाहिन्छ वडामा। बाउ खै भनेपछि त बाउको मृत्यु भयो भन्न पाइयो नि त, बाउ मर्या बेला आइदिएपछि त। अनि बाउ 8 वर्षसम्म सडकमा छ, मागेर खाइरहेछ, अर्काको काम गरिरहेछ, अनि 8 वर्षसम्म चाहिँ उनीहरू देखेर पनि नदेखे जस्तो गरिरहेको छन्। तिनीहरूले थाहा पाइ पाइकन तिनीहरूले बाउलाई व्यवहारिक बनाएको छन्। तिनीहरू थुन्नुहोस्, यस्तो गर्नु पाइन्न भनेपछि हाँस्नुभयो होइन। अनि एकपटक तिनीहरूलाई राम्रोसँग हप्काउनुहोस्, तिनीहरूलाई हप्काएर पाइन्छ भनेर भने मैले, कि यहाँ पठाउनुहोस् म कुरा गर्छु भने होइन। अनि कुराकानी के के भएछ, एकछिनपछि फोन गर्नुभयो, ल म ती पठाइदिन्छु भन्नुभयो। हस्, को को आउँदैछन्? 3टा छोरा रहेछन् भन्नुभयो होइन। यहाँ घाटमा ग्वार्कोबाट सिधै आएपछि घाट आउँछ, त्यहाँनिर नबजेर पठाउनु भनेपछि एकछिनमा घाटमाथि म तपाईँको 70-80 लाख पर्ने गाडी आयो, घाटमाथि रोक्यो, ल होइन होला भन्नु थाल्यो। अर्को गाडी आयो, अर्को गाडी आयो, एउटा मिनी बस आयो हरियो प्लेट भएको होइन। माथि त्यहाँबाट 15-20 जना मान्छे गर्ने घाटमै आएको जस्तो लाग्यो। अनि फोन आयो मलाई, हजुर कहाँनिर हो तपाईँ भने छोरो चाहिँ घाटमा हो, म कहाँनिर आइपुग्नु भनेर म घाटमा पुलमा छु भनेर हात उठायो, त्यो रहेछ, तल छु, आयो। त्यसपछि त हेर्नुहोस् त, तपाईँले किन ल्याएर सदक गर्नुभयो भनेर भन्यो क्या मलाई। अन्त 8 वर्षसम्म किन बाउलाई त्यहाँ छोड्नुभयो? थाहा छ त्यो छोराहरू, 3टा छोराको 3टा कार, 3टा छोराको 3टा कार, उनीहरू ट्राभल एजेन्सी चलाउँदो रहेछन्, साँखुमा घर रहेछ होइन, सम्पन्न परिवारको मान्छे होइन।
मान्छे स्वार्थी भाइ
उनीहरूको गाडी पनि मिनिमम 60-70 लाखभन्दा कमको गाडी नै छैन, आफ्नो प्राइभेट 3टा छन्, 3टा छोराको।
भनेपछि समाज त्यस्तो भइसक्यो रे
समाज पहिलादेखि यस्तै थियो रहेछ, हामीले थाहा पनि नपाएर छौँ।
है।
अहिले त झन् त्योभन्दा नि डिजास्टरै भइसकेको छ। अमेरिकाबाट फोन आउँछ, अस्ट्रेलिया क्यानाडाबाट फोन आउँछ है।
लास दफन गरेर लास जलाइदियो भनेर
अनि हजुर यो तपाईँको नम्बर मैले फलाना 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 व्यक्ति, फेरि अभियन्ताको नाम लिन्छन्, फलानाबाट पाएको हजुर, हामी यसो छौँ, बिदा मिलेन, हाम्रो बुवा अथवा आमा होइन यसरी मृत्यु भएछ, अब त्यहाँ कोही जरुरी छैन, हामी यहाँ बिदा मिलेन, बुढाबुढीकै बच्चा बच्ची पढ्दैछन्, कति पैसा लाग्छ यहाँबाट हामी तपाईँलाई पठाइदिउँला, त्यो हजुरले सद्गत गर्नुहोस्। थुक्क यार, जिन्दगी त्यो भइसक्यो मान्छेहरूको, त्यो भइसक्यो जिन्दगी। आउँछ फोन, त्यस्तो दिनमा 3-4वटा फोन आउँछ, म पैसा लिनु तिनीहरूसँग, ल म गरिदिन्छु ठिक छ, किनकि मैले कर्ममा लेखेर ल्याएको छु।
के जवाफ दिनुहुन्छ दाइ? पैसा कति दिनु?
म हप्काउँछु, पहिला पहिला हप्काउँछु, साँच्चीकै मलाई रिस उठ्छ, म एकदम एग्रेसिभ मान्छे पनि हो, कमाउनु मन छ, तर त्यस्ता त्यस्ता आउँछ, त्यस्तो बेला म फेरि एकदम हुन्छ नि, मलाई त्यो सहन सक्दिनँ म होइन। अनि तपाईँलाई यो बेलामा आएर तपाईँले बाबुआमा ठुलो कि तपाईँलाई चाहिँ तपाईँको जागिर ठुलो कि तपाईँको देश आफ्नो देश ठुलो कि त्यो देश ठुलो कि काम ठुलो, जस्तो सुकै तपाईँले एकपटक छातीमा हात राखेर भन्नुहोस्, तपाईँको जहाँ काम गर्नुहुन्छ जहाँ बिदा मिलेन भन्नुहुन्छ नि होइन, त्यो ठाउँको त्यो हाकिमलाई गएर तपाईँले अङ्ग्रेजीमा बोल्नुहुन्छ कि नेपालीमा बोल्नुहुन्छ भन्नुहोस्, मेरो घरमा बा र आमा बितेका छन्, बा अथवा आमा बित्नु भएको छ, लास्ट त्यहाँ फ्रिजमा छ अस्पतालको, मलाई यति दिनको छुट्टी दिनुहोस् म गएर आउनु, त्यसको पनि मन पग्लिन्छ र जा भन्छ यार। त्यो भनेर त हेर्नुहोस् यार, तपाईँलाई आउनै रहर छैन, तपाईँलाई आउनै मन छैन, तपाईँ त्यहाँको संसारमा हराइसक्नु भएको छ, त्यहीँ रमाइसक्नु भएको छ। एकपल्ट भनेर त हेर्नुहोस्, भन्नुभयो छैन भने बिदै मिल्दैन के भन्ने, अनि भन्नुहोस् न एकपल्ट। मानवता मर्न दिनु हुँदैन, मानवता मर्न तपाईँले चाहिँ मानवता मार्न खोज्नुभयो, तर तपाईँको त्यो मान्छेको हेडको मान्छेले त मानवता मर्न हुँदैन त भन्ला त, ए यस्तो भइसकेपछि जानु त भन्ला। त्यो भनेर हेर्नुहोस्, तपाईँलाई आउनै मन छैन भनेदेखि तपाईँले त मानव हुनुहुन्छ, ठिक छ,
अनेक बहाना आउनु नसक्नु।
धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ। यो एउटा मैले भनौँ कुनै जन्ममा त्यो उहाँको केही ऋण खाएको रहेछु, भाग्यमा लेखेर ल्याएको छु, म दिन्छु भागमा, त्यो पैसा पर्दैन।
अहिलेसम्म तपाईँले कतिजना मान्छेहरूको लास जलाउनु भयो?
आज 4वटा, एउटा नबजार छ, 5678वटा भएछ।
5678वटा
78 दागबत्ती व्यवहार अझ 150-200 मागी छन्।
मान्छेको त्यो व्यवहारिक लास,
अब त्यो गर्दै जाँदाखेरि फेरि अर्को 150-200 थपिन्छ।
त्यो 150 मान्छे अझ पनि मरिसके, जुन चाहिँ फ्रिजमा छ 35 दिन कटेका छैनन् अथवा
कटे कोही एक वर्ष कोही 6 महिना प्रोसेसमा छ, कसैको आफन्त आइहाल्छन् कि भनेर पनि प्रहरीहरूले एकदम राम्रोसँग उहाँहरूलाई इन्भेस्टिगेसन गर्नुहुन्छ।
प्रोसेसमा छ।
तर नितान्त कोही नआइदिइसकेपछि
35 दिनपछि त त्यो त हड्डी सड्डी गलेर गनाएर धुन्चुत्त हुन्छ त होला।
होइन, तपाईँको मिडियामा हाल्न मिल्छ र हेर्न सक्नुहुन्छ भने मसँग फोटोहरू पनि छन् होइन, भिडियोहरू पनि छन्, त्यो लासको अवस्था कस्तो हुन्छ, विगत छ लास। त्यो मैले त्यो फर्स्ट फर्स्ट सुरु सुरु गर्दाखेरि त किरा परिरहेको छ कि लासको किरा, मान्छेले पहिला पहिला सराप्थ्यो नि किरा परोस् भनेर होइन, किरा परेको लास देखाएको छु मैले। त्यो स्याउ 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 किरा परेको, त्यो किराहरू किनकि मरेर अब एकछिनपछि दागबत्ती दिने सद्गत हुने लासमा किरा त झिक्नुपर्छ, देखेको किरा झिक्नुपर्छ भनेर मैले हातैले यसरी किराहरूलाई पन्साउँदै होइन, अनि कमसेकम देखेको जति किरा पन्साएर अनि त्यसलाई प्लास्टिकले बाँधेर लगेर सद्गत गरेको छु, दागबत्ती दिएको छु। किरै परेको लास त कसरी दागबत्ती दिने होइन, त्यस्तो विभत्स हुन्थ्यो। पछिल्लो समयमा जब मैले 14 वर्षदेखि लासहरू सद्गत हुनुपर्छ, बाँचुन्जेल मान्छेले मानव अधिकारको कुरा गर्छन्, मरिसकेपछि त्यो एउटा मृत्यु भएको लासको पनि अधिकार हुन्छ, उसले पनि आफ्नो परम्परा रीतिरिवाज अनुसार सद्गत हुन पाउनुपर्छ। ड्राइभर लासलाई पुर्ने होइन, ऊ सिस्टोलतिर लगेर फाल्थ्यो अरे पहिला, सिस्टोल फोहोर मैला भान्न। अनि सिस्टोलतिर कहिलेकाहीँ कान्तिपुरतिर पत्रिकातिर आउँथ्यो नि, सिस्टोलको गाउँतिर चाहिँ मान्छेको खप्परै भेट्यो, मान्छेको नलीखुट्टा भेट्यो।
त्यसरी फालिदिन्छ।
होइन पहिला पहिला आउँथ्यो नि त त्यो सिस्टोलतिर फोहोर मैला फाल्थ्यो नि डम्पिङ साइड, त्यतातिर गाउँतिर चाहिँ नि कहिले खप्पर लिएर आउने रे, कहिले खप्पर भेट्यो, कहिले मान्छेको हड्डी भेट्यो भन्थे, त्यही लगेर फोहोर मैला फाल्न पनि फालिदिँदो रहेछन्। अनि त्यो चाहिँ नि अब चिलकौवाहरूले टिपेर लिएर आएर मान्छेको घर घरमा लैजाने, त्यसरी अहिले छैन। सो मैले 14 वर्ष भयो, मैले अब सद्गत गर्नुपर्छ, दागबत्ती दिनुपर्छ जसरी सकिन्छ होइन। हेर्नुहोस् त, हिन्दू धर्मको संरक्षण गर्ने भन्ने फेरि एउटा गुट छ, म तिनीहरूलाई पनि भन्न चाहन्छु तपाईँकै माध्यमबाट। हिन्दू धर्मको संरक्षण भनेर चाहिँ यहाँ भन्यो भने अरूलाई भने जस्तो हुन्छ, कहिले पशुपतिमा कोटी लाउने भनिदिन्छन् होइन, पैसा सैसा उडाइदिन्छन्, दायाँ बायाँ के अरे लट्टा पालिदिन्छन्, पहेँलो लुगा लगायो हिन्दू धर्मको संरक्षण गरे अरे होइन, अरबौँ खरबौँ के रुपियाँको त्यहाँदेखि त्यहाँ कुरा हुन्छ, लास्टमा घाटा लाग्यो भनिदिन्छन्, त्यो धर्म संरक्षण। आऊ पशुपतिमा यस्ता व्यक्तिहरूलाई म भन्छु हिन्दू धर्मको संरक्षण भन्छन् नि, यो हेर्नुहोस् त,
जीवनको जन्म मृत्यु नै त कर्म, त्यो धर्म अनुसारको उ गर्नु पर्यो, संस्कार गर्नु पर्यो।
हेर्नुहोस् न, मैले क्रिस्चियनहरूको लासहरू सद्गत गरिरहेको छु दागबत्ती दिएर होइन, गाड्नुपर्ने शवहरू उनीहरूको आफन्तै छैनन्, कोही पनि छैनन्, तर हिन्दू धार्मिक परम्परा अनुसार म सद्गत गर्छु, दागबत्ती दिन्छु पशुपति आएर। हिन्दू धर्मको संरक्षण भने त्यो होला नि त, संरक्षण। भोलि म मरेर गएँ भनेदेखि मेरो बुढीले गर्ने अथवा अर्को मेरो टिम छ, दागबत्ती दिनुपर्छ, दागबत्ती दिएर चाहिँ सद्गत गर्ने हो आर्यघाटमा भन्ने खालको होला। धर्मको संरक्षण त त्यो हो नि त, धर्म त मासिँदै गइसकेका छन्, धर्मको नाउँमा व्यापार गर्न थालिसकेका छन् कोही कोही
तपाईँहरूलाई त्यो जलाउँदै गर्दा पैसा त खर्च त हुन्छ होला, खर्च चाहिँ कसरी जुटाउनुहुन्छ, फन्डिङ चाहिँ कसरी कताबाट आउँछ, कसले के गरिरहेको छ?
हुन्छ नि। खर्च सुरु होइन, फन्डिङ त राज्यले गर्नुपर्ने हो, म त कोहीसँग माग्दिनँ, राज्यलाई ध्यान आकर्षण गराउने हो।
जस्तै गाडी सब बाल्ने पनि गाडी
सब बान त्यही त, सब बानदेखि लिएर कात्रो किन्नसम्म पैसा हुँदैन कहिलेकाहीँ त, कात्रो भन्छ नि, कात्रो भने त्यो भित्र त नाङ्गो सब राखेको हुन्छ।
मान्छेले त्यो सायद त्यो कात्रो किन्न नसक्ने अवस्था भएर पनि त्यो लास छोडेर गयो होला।
होइन होइन, त्यस्तो त हुँदैन। कति पछिल्लो समयमा चाहिँ मैले भने नि तपाईँलाई, गाड्ने लास जलाउने भनौँ न, कतिखेर फालिदिने, सिसोतिर त्यो 10वटा लाससम्म भोगि गाडिदिने भन्ने हुन्थ्यो नि त। अहिले चाहिँ नि मैले जब सद्गत गर्न थालेपछि प्रक्रिया पुऱ्याएँ मैले कानुनी रूपमा सिस्टमेटिक भएँ। 52वटा जिल्लामा शाखा छ मेरो अहिले होइन, 52वटा चाहिँ शाखाहरू छन्। मेरो 21-21 जनाको चाहिँ नि भोलिन्टियर गर्ने, निस्वार्थ सेवा गर्नेहरू छन्। हामी यहाँ म आफै गरेर आउँछु, लास जलाउनमा आफै पुग्छु होइन। अनि भनौँ न त्यो चाहिँ नि अब मैले भन्न खोजिरहेको छु नि त्यो अब तपाईँले के सोध्नु भएको थियो मैले अलिकति बिर्सेँ यसमा।
फन्डिङको कुरा
फन्डिङ होइन, फन्डिङ चाहिँ नि अब सुरु सुरुका दिनमा होइन, म अब यो के राज्यले गर्नुपर्ने कुरा हो, राज्यलाई भन्ने हो होइन, तर मेरो घर यहीँ हो होइन।
घरबाटै पैसा
मेरो होइन, मेरो बाउले कमाएर छोडेर गएनन्, मेरो बाउ असाध्यै अरूलाई दिउँ भन्ने खालको थिए। धेरैजना मेरो अहिले पनि भन्नुहुन्छ, त्यसलाई तेरो बाउ जस्तै छस् न, तेरो बाउ सबैलाई पढ्नुपर्छ, सबै आफ्नो क्याम्पसबाट आउने पैसा पनि अरूलाई दिने, क्याम्पस पढ भन्ने, त्यो त्यस्तो खालको मेरो बाउको नेचर थियो। अनि हजुरआमा, मामाहरूको हजुरआमाहरू, गाउँकै ठुलबाहरू, काकाहरू, बाउको साथीहरू त्यही भन्नुहुन्छ, त्यो बाउ जस्तै भइस् भन्नुहुन्छ। मलाई खुसी पनि लाग्छ, बाउलाई के पनि गर्न नसके पनि बाँचुन्जेल बाउको इच्छाहरू धेरै थिए म प्रति होइन, छोरालाई यो गरौँला यो बनाउँला भन्ने, तर त्यो गर्न नसके पनि अहिले यो गरिरहेको छु। बुवामा जिउँदै भयो भने खुसी लाग्छ जस्तो लाग्छ। तर बुवाको र आमाको नामबाट गरेको काम बुवाले कमाएर जुन छोडेर जानु भएन, पैतृक सम्पत्ति छ जग्गा होइन, घरमा अर्को घर पनि म भनौँ न एउटा छ, तर त्यो एउटा घर बनाउनु पर्ने छ त मैले त्यो घर छ नि अर्को नयाँ बनाए पनि म त्यही पुरानो बाउले बनाइदिएर छोडेर गएको घरमा बस्छु। म जन्मेको घर त्यो हो, बाउको चिनो भने एउटा त्यही घर बाँकी छ, त्यही घर एउटा घर होइन।
अहिले तपाईँ कुन संस्थाबाट गरिरहनु भएको छ अहिले?
म एक्सन फर सोसल चेन्ज भन्ने छ मेरो संस्था, व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र।
यति फन्डिङहरूको समस्यामा अझै समस्या छ कि के छ?
फन्डिङमा मैले भने समस्या त जहिले पनि हुन्थ्यो। अनि मैले चाहिँ जग्गाहरू अलिकति राखेर पैतृक सम्पत्तिहरू सरकारीमा ब्याङ्कमा ऋण छापटी लिएर हाते ऋणहरू थियो मेरो, अस्ति 6 आना जग्गा अलिकति थियो, दाजुभाइ अब सल्लाह गरेँ ल अलिकति दिउँ बेचौँ भनेर चाहिँ अब अलिअलि ऋणहरू तिर्यो।
ए
अनि बिचबिचमा हुन्छ नि, अब अस्ति पनि मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट ललितपुर महानगरपालिकामा चिरुबाबु दाइले बोलाएर होइन मलाई पुरस्कार स्वरूप 1 लाख रुपियाँ पैसा त्यसपछि सम्मान पत्र दिनुभयो। मैले त्यो बेला केपी सरलाई पनि भने, हाम्रो सम्मान्य अब त्यो सबैको बा हो, अब तपाईँ व्यवहारिक पनि बा भन्न सक्नुपर्छ है, होइन, बा भन्न सक्नुपर्छ भनेर भने। अनि एकखेप भेटौँ, मलाई भेट्न मन लागेको थियो, तपाईँको बारेमा थाहा छ भन्नुभयो। एकखेप भेट्नु फलानु फलानु मलाई भेट्न खोज्या हो भन्नुभयो, भेट्न दिँदैन। यहाँ त घुसखोर दायाँ बायाँ खाने अलिकति कमिसन समिसन आउँछ भने मात्रै तपाईँलाई भेट्नु आउँछ। मलाई त कहाँ भयो सडकको मान्छे, अब भेट्नु पनि पर्छ भने डाइरेक्ट कुरा गरौँ भनेर राजलाई भेट्नु भन्नुभयो। त्यो आफ्नो ठाउँमा कुरा छ, मैले उहाँसम्म पनि कुरा पुऱ्याएँ, थाहा सबैलाई छ, तर अलिकति पैतृक सम्पत्तिहरू बेच्दै दायाँ बायाँ ऋण लिँदै सापट लिँदै गरे हो, दिएको देखिन्छ। 1 करोड 1 लाख दिएको रे 20,000 भनेर त्यहाँदेखि म फेसबुकमा राखिदिन्छु, जसले जति दिनुहुन्छ। मसँग अस्ति मात्रै मैले असार मसान्तको अडिट गराउँदाखेरि 1 करोड 63 लाखको अडिट गरे हो, समथिङ छ अझै। त्यो चाहिँ नि बिल भएको, लासको बिल, पशुपतिको बिल, अब के सबाङको बिल हुँदैन, अनि कात्रो कपडाको बिल हुँदैन, बिरामीले उपचार गर्दै त्यो सडकमा खाँदै खाना खाँदैको बिल हुँदैन, त्यो त अब कति भयो होला, तर बिल भएको चाहिँ त्यतिको चाहिँ छ। भनेपछि त्यो गर्दै जाँदाखेरि भनौँ न दैनिक 4-5 वटा, 2-3 दिन बेला 8-10 वटा 10-15 वटा लासहरू सप्लोड गर्छु। अब त्यो चाहिँ नियमित रूपमा पशुपतिमा 1 रुपियाँ पनि छोड्दैन। पशुपति क्षेत्र विकास कोषलाई मैले कतिचोटि भने है, यो कमसेकम निःशुल्क गर्न सक्यो भने आदि गरिदिनुहोस् न हजुर, होइन, यो एकदम मिलेर गरौँ भने नियम पारित हुन्छ, पारित भएपछि गरौँ अहिले भने उनीहरू नै अरूलाई दोष दिन्छन्। अब यहाँ अहिले हामी म, मेरो श्रीमती अनि हाम्रो छोरी पनि बोकेर, छोरी पनि अहिले पनि छोरीमा
कतिजना हुनुहुन्छ तपाईँहरू संस्थामा चाहिँ? तपाईँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, नानी पनि लगेर जानुहुन्छ क्या अरे त्यहाँ?